अनि चाहिँ
मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
जहिले बाटोमा सोध्ने त्यो वाला सिन are you sure त्यो मैले ठिक गरेँ भनेर जहिले, अनि डबिङ पनि त्यसरी नै सोधिराख्ने कि पक्का ठिक छ नि, पक्का ठिक छ नि।
अनि त्यो अलिकति ओपन बडी थियो नि त, उसले त्यो फोटोसोटो लिइरहन्थ्यो क्या, बनाइरहन्थ्यो यसो यसो गरेर।
त्यो ओपन बडी भनेर होइन है,
मलाई
सर्टलेसलाई देख्दा होला भनेर
त्यही त त्यो भएर होइन।
सिनेमा होइन, बदमास छैन त्यो, एकदम सोझो छ।
चाहिँ। सोझो सोझो अझ एउटा डाइलग आयो, बोका बोका
सोझो सोझो एकदम। त्यो बोका के हो भन्ने कुरा त्यो अब सिनेमा हेर्नु भयो भने थाहा पाउनुहुन्छ होइन।
Wow, what is it like फेसहरू चाहिँ म त सिटी बज्छ सिटी बज्छ भनेर भनिरहेको हुन्थेँ।
खायो खायो भने त्यो डाइलग।
भान्जाले यस्तो फिङ्गर चिप भेट्या रहेछ र पो गाउँमा पोलेको आलु मन पराउँदैन रहेछ।
पोलेको आलु मन
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिममा आज मेरो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि साङ्लो। तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, दुईवटा गीत रिलिज भइसक्यो, गीत हेरिसक्नु भएको छ, नाची पनि सक्नु भएको छ होला सायद, किनभने म पनि नाचिसकेको छु र टिकटकमा एकदमै धेरै भाइरल भएको छ गीत चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन। सो ब्याकग्राउन्ड म्युजिक अहिले हामी एकछिनमा गाउनेछौँ, सँगै मिलेर गाउनेछौँ। सो आज मसँग हुनुहुन्छ यही चलचित्रका मुख्य दुईजना अभिनेता अभिनेत्री र साथसाथै उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँको यो डेब्यु डिरेक्सन मुभी पनि हो र म एकदम धेरै नर्भस भइरहेको छु किनभने मैले एकदम सानोदेखि उहाँलाई हेर्दै हेर्दै आइरहेको छु। सो आज फाइनली मैले उहाँसँग कुराकानी गर्न मौका पाएको छु, यसरी बसेर इन्टरभ्यू लिने मौका पाएको छु। सो म के बोल्ने, सायद अब तपाईँहरूले माफी पनि दिनुहुन्छ होला मैले के रङ बोलेछु भने, र मलाई एकदमै धेरै ढुकढुक ढुकढुक भइरहेको छ यतिखेर चाहिँ। आज मसँग हुनुहुन्छ विराज भट्ट र साथसाथै चलचित्रकी अभिनेत्री डेब्यु नायिका निकिता चण्डक र उहाँहरूको इन्ट्रोडक्सन त मैले यतिले मात्र सायद पुग्दैन होला, हामी बिस्तारै कुराकानी गर्नेछौँ। एकदमै धेरै स्वागत छ दुवैजनालाई सिनेपाटीमा।
Thank you so much.
धन्यवाद।
So कस्तो भइरहेको छ प्रमोसन? बिहानदेखि बेलुकासम्म साङ्लो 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 भनेर हिँडिराख्नु भएको छ दुवैजना, प्रमोसन कस्तो भइरहेको छ दाइ?
अब बिजी छौँ होइन, जति पनि छ मिडियाका साथीभाइहरू सबैमा चाहिँ नि इन्ट्रेक्सन गर्ने प्रयास भइराखेको छ, सबै मिडियाबाट प्रयत्न भइराखेको छ दर्शकसम्म साङ्लोको न्युज जाओस् र पक्कै पनि अब हामीले सिनेमा बनाइसकेपछि त्यसलाई दर्शकहरूसम्म पुर्याइदिने साङ्लो चलचित्रको विज्ञापनका सामग्री र यो चलचित्र माघ 24 मा आउँदैछ भनेर तपाईँहरूले नै हो, मिडियाले नै हो। त्यसले गर्दाखेरि यसैमा अहिले एकदमै व्यस्त छौँ होइन। रमाइलो पनि लागिराखेको छ र जुन इन्टरभ्यू दिएको छ त्यो इन्टरभ्यूबाट पनि राम्रै भ्युजहरू कमेन्टहरू पाइराखेका छौँ, त्यसले गर्दाखेरि खुसी लागिराखेको छ।
ओके, सो निकिताजी, पहिलोचोटि यसरी एकदमै दिन रात नभनिकन खटिराख्नु भएको छ, first film, debut film, excitement त छँदैछ, नर्भसनेस त आफ्नो ठाउँमा छँदैछ। सो इन्जोय गरिराख्नु भएको छ कि छैन यो सबै, यो भनौँ न यो अहिलेको सिचुएसनलाई, किनभने अघि भर्खर 7 बजिसक्यो भन्दै हुनुहुन्थ्यो होइन, समयको पनि अहिले मलाई लाग्छ दुवैजनालाई ख्याल छैन कति बज्यो भनेर।
छैन
सो समयको पनि एकदमै कति बज्यो भनेर अहिले त थाहा पनि छैन होला होइन। सो ओभरअल यो चिजलाई कतिको इन्जोय गरिराख्नु भएको छ?
छैन छैन। एक्चुली मैले एक्सपेक्ट गरेको थिइनँ प्रमोसन्समा पनि यस्तो हुन्छ भनेर, because सुटिङको बेला त भइ नै हाल्छ होइन। एकदमै कहिले 2 सिन मात्र छ भने कहिले 6 सिन पनि सुट गर्नुपर्छ, लाइक you know दिनभरि। सो त्यो बेला चाहिँ ल यस्तै हुन्छ भनेर चाहिँ थाहा थियो, तर प्रमोसन्समा यस्तो हुन्छ भनेर थाहा थिएन। अहिले त न लाइक लन्च गरेको छ कि नै केही थाहा छैन, खालि हामी गरिरहेको छौँ। अनि एकछिनपछि टाइम हेर्दा चाहिँ ओ my God यति बजिसकेको रहेछ भनेर, बाहिर हेर्दा चाहिँ अँध्यारो।
एउटा रुमभित्र छिर्यो, बोल्याछ बोल्याछ होइन, जता पनि साङ्लो साङ्लो, सपनामा पनि साङ्लो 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 त भएको छैन नि दाइ त्यस्तो निदाउँदाखेरि पनि?
हजुर
सपना त सपनामा चाहिँ छैन त्यस्तो।
ओके, साङ्लो रिलिज हुँदैछ माघ 24मा भनेर त्यो चाहिँ भइरहेको छैन नि।
त्यो त छ, त्यो त छ। सपनाभन्दा पनि अब छ, प्रेसर छ। सुत्दाखेरि पनि अलिकति बेला बेलामा यसो बिहान अलि छिटै पनि निन्द्रा खुल्छ होइन, कहिलेकाहीँ त अलिकति छिटै खुलेको हुन्छ, फेरि सुत्नुपर्छ।
ओके, सो प्रेसर पनि हुन्छ होला किनभने अब एउटा कमब्याकको रूपमा पनि हामीले हेर्न सक्छौँ होइन। सो जय परशुराम त रिलिज भइसक्यो केही समय अगाडि, तर त्योभन्दा पनि जुन हाइप साङ्लोले पाइरहेको छ, यो दुवैजनाको केमिस्ट्रीलाई यस्तै रुचाइएको छ, ट्रेलरलाई एकदमै धेरै माया भनौँ न ट्रेलरले अझै पनि माया पाइरहेको छ भने गीत, दुइटै गीत एकदमै धेरै छोटो समयमा एकदमै धेरै हिट भएको छ, गीतहरू दुवैलाई एकदम दर्शकले रुचाइराख्नु भएको छ। सो हरेक दिन उठ्दाखेरि चाहिँ त्यो प्रेसर फिल हुन्छ कि हुँदैन, ओहो साङ्लो रिलिज हुँदैछ, सो फाइनली यो प्रेसर त्यो हुन्छ नि, अडियन्सले त्यो एक्सपेक्ट के गरिराख्नु भएको छ, फिल्म के होला, फेरि तपाईँ त डिरेक्टर पनि फिल्मको होइन, सो यो सबै चिजको प्रेसर चाहिँ कतिको हुँदो रहेछ झन् कन्टेन्टहरू हिट हुँदा भइराख्दाखेरि चाहिँ?
हो। अब जस्तो प्रचारको सामग्रीहरू बजारमा आएको छ होइन, र सबैले रुचाएका पनि छन्, तर एउटा चाहना के छ भने अब थोरै दिन बाँकी छ, त्यो समयभित्र सबैले साङ्लोको बारेमा थाहा पाओस् भन्ने एउटा प्रेसर पनि छ। अनि गीत राम्रो छ तर सबैले त्यो गीतलाई सुनिदियोस्, गुनगुनाइदियोस् अथवा मिडियाको मार्फतबाट होस् या जसरी भए पनि त्यो चिज प्रचारको सामग्रीहरू चाहिँ उहाँहरूसम्म पुगोस् भन्ने चाहिँ छ, त्यो प्रेसर पनि छ। त्यसै गरेर अब उता पोस्टमा भइरहेको काममा पनि अब यता इन्टरभ्यू दिँदाखेरि पनि उताको पनि यसो दिमागमा चलिरहन्छ होइन। त्यही हो, त्यसले गर्दाखेरि छ। अब म्याक्सिमम् प्रेसर छ भन्दा पनि हुन्छ क्या, कलाकारको रूपमा मात्रै नभइकन म अब निर्माता, निर्देशक धेरै कुराहरू मैले चाहिँ नि यसमा जिम्मेवारी लिएकोले गर्दाखेरि त्यो सबै कुराहरूको प्रेसर चाहिँ छ अहिले, हाई प्रेसर नै छ भन्नु पऱ्यो।
ओके, सो अब यता निर्देशक, निर्माता, अभिनेता, आफ्नो फिल्म त प्रेसर त छँदैछ होइन, सो यताको प्रेसर अलिक छुट्टै होला, यताको प्रेसर चाहिँ कस्तो छ? यो कन्टेन्टहरूको जति हिट भइरहेको छ, इन्टरभ्यूहरू जति हिट भइरहेको छ, कमेन्टहरू त्यत्तिकै राम्रो राम्रो आइरहेको छ, सो निकिताजीले चाहिँ कस्तो खालको प्रेसर फिल गरिराख्नु भएको छ अहिले चाहिँ?
या एक्सपेक्टेसन्स चाहिँ बढेर गएको छ सङ्ग्सको थ्रु अर ट्रेलरको थ्रु, त्यो फिडब्याकमा नै देखिन्छ, त्यो कमेन्ट सेक्सनमा नै। सो त्यो एउटा अलिकति नर्भसनेस चाहिँ छ। I hope जुन चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ मेरो पर्टिकुलर क्यारेक्टर अर पर्फर्मेन्सदेखि त्यो चाहिँ म्याच होस् कि त एक्सिड नै होस् त्यो एक्चुअल एक्सपेक्टेसन भन्ने एउटा होप, एउटा I'm just hoping त्यो होस् भनेर। सो त्यो चिज चाहिँ अलिकति नर्भस छु, बट एक्सेप्ट फर that पहिलो हो, so I don't know what to feel.
Cinema हेर्नेहरूलाई चाहिँ त्यो भइरहेछ होइन, छिटो हेर्न पाए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक कुरा हो।
Trailer हेर्दा छिटो हेर्न पाएँ।
तर मलाई आफैलाई पनि प्रचार प्रसार राम्रोसँग पुग्छ कि पुग्दैन, अब 10 दिन मात्रै बाँकी छ है, अब के के चिजहरू छ, सामग्रीहरू जति पनि छन् त्यो सबैलाई बजारमा ल्याउनुपर्छ भन्ने चाहिँ त्यो प्रेसर चाहिँ छ क्या।
ओके, सो मैले अघि स्टार्टिङमै भनिसकेँ, एकदमै अब विराज दाईलाई हेर्दै हुर्किरहेको, दाईको गीतमा नाचिरहेको, दाईको एक्सनलाई एकदम धेरै मन पराइरहेको होइन, सायद निकिताजी पनि त्यही ग्रुपमा पर्नुहुन्छ होला, हामी एउटै एउटै ग्रुपमा पर्छौँ होला होइन, यो चिजमा चाहिँ उहाँलाई हेर्दै हेर्दै हुर्किरहेको ग्याङमै पर्छौँ हामी, राइट? के भन्नुहुन्छ?
मैले कुनै पनि मुभी हेरेको छैन।
ओके, हेर्नु भएको छैन कुनै पनि?
या छैन छैन।
सो म चाहिँ एकदमै धेरै हेर्थेँ होइन, उहाँको एक्सनहरू, उहाँको मुभीहरू चाहिँ एकदम धेरै हेर्दै हेर्दै हुर्किरहेको।
हेरेको छ एउटा मुभी त, कस्तो ढाँटेको,
कुन चाहिँ हेर्नु भएको छ?
साङ्लो
हेरिसक्नुभयो?
साङ्लो
रफ रफ
हेर्नु र खेल्नु दुवै।
रफ।
रफ रफली
या
ओके, रफ हेर्नुभयो।
डबिङ गर्दाखेरि भनौँ न
या
ओके, सो हेर्दै हुर्किरहेको अहिले अब त्यो एक समय थियो, त्यो बेला चाहिँ कस्तो खालको प्रमोसन हुन्थ्यो? मैले दाइलाई ठ्याक्कै सोध्न चाहेको चाहिँ, किनभने त्यति बेला फिल्महरू आउँथ्यो, रिलिज पनि हुन्थ्यो, एकदमै म्यासिभ हिट हुन्थ्यो, जुन अहिलेको मलाई लाग्छ अहिले त्यो हिट भनेको एकदमै 15% पनि सायद एकदम कम हुन्छ होला होइन, त्यो अझै 15 पनि छैन अहिले।
पहिला। अझ 15 पनि छैन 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 छैन।
त्यो जुन एक समयको हिट फिल्महरू, जुन फिल्म आयो त्यही फिल्म एक्सनलाई त्यस्तै मन पराउने, अहिले त एक्सन मुभीहरू सायद हामीले गन्न पनि सक्छौँ होला हातमा कुन चाहिँ छ एक्सन मुभी, या सम्झिन लायक पनि छैन कुनै त्यस्तो एक्सन मुभीहरू होइन।
छैन, एक्सन मुभीहरू नै कम छ, कम छ अहिले भनौँ।
सो त्यति बेला चाहिँ प्रमोसन कस्तो हुन्थ्यो? अहिले चाहिँ तपाईँ हिँडिराख्नु भएको छ, प्रमोसनमा बोलिराख्नु भएको थियो, सो अहिलेको जेनेरेसनसँग तपाईँ इन्टरेक्ट गरिराख्नु भएको छ, सो पहिला चाहिँ कस्तो हुन्थ्यो मलाई थोरै जान्न मन लागेको।
पहिलाको चाहिँ हामीसँग भनौँ न अब यसरी प्रमोसनमा हिँड्दाखेरि मिडियाहरू थोरै थिए होइन, अझ यो अनलाइन मिडिया त छँदै थिएन त्यतिखेर। केही एक दुईवटा साप्ताहिक रूपमा होइन विकेन्डमा आउने सिनेमाको टेलिभिजनहरूमा प्रोग्रामहरू हुन्थ्यो, त्यसैमा गीत ट्रेलरलाई हामी दिन्थ्यौँ र अन्य धेरै चिजहरू नै थिएन भनौँ न होइन। त्यो बेला चाहिँ नि अब थिएटरमा जाने, अब थिएटरभित्रको ट्रेलर त त्यो बेला पनि थियो र त्यसै गरेर अब यो पोस्टर, हुडिङ होइन, यही चिजहरू थियो। तर अहिले चाहिँ नि अब त्यो चिजहरू धेरै बढेर गएको छ। विभिन्न माध्यमबाट पब्लिसिटी छ अहिले पहिलाको भन्दा धेरै धेरै नै ठुलो रूप लिएको छ पब्लिसिटीमा पनि। हिजो हामी 5 लाखमा पब्लिसिटी गर्थ्यौँ भने अहिले हामी 50 लाख या 1 करोड पनि खर्च गर्न सक्छौँ। त्यो लेभल छ अहिले पब्लिसिटीको। त्यसले गर्दाखेरि विभिन्न अब यो इलेक्ट्रोनिक मिडियादेखि लिएर धेरै चिजहरू आएका छन् पब्लिसिटीको लागि। अहिले पब्लिसिटी पनि त्यो पहिलाको हेरिकन फराकिलो भएको छ एकदम।
सो फराकिलो भइरहेको छ, तर पनि बिजनेसमा चाहिँ किन यस्तो एकदम धेरै कम भइरहेको छ? मुभी अहिले चाहिँ रिलिज गर्नुभन्दा पनि चलाउन एकदमै धेरै गाह्रो हुन्छ भनेर भन्छ, भन्नाले बनाउनुभन्दा पनि चलाउन एकदम धेरै गाह्रो, भनौँ न एकदम धेरै मेहनत गर्नुपर्छ चलाउनको लागि। हलको कुराहरू आउँछ, पब्लिसिटीको कुरा आउँछ र जति पब्लिसिटीमा खर्च गरिएको छ त्यति चाहिँ कमायो त्यो व्यावसायिक रूपमा चाहिँ त्यति पैसा पनि उठ्दैन भन्ने कुराहरू पनि हामीले इन्डस्ट्रीमा सुनिरहेको हुन्छ। सो यो चिजलाई चाहिँ कसरी लिनुहुन्छ दाइले?
यो अभियसली पनि अहिले पहिलाको तुलनामा एउटा चिज के छ भने सिनेमाको बजेट पनि बढेको छ होइन। निर्माणकै क्रममा पनि सिनेमा पहिलाको तुलनामा अब धेरै पैसा लाग्ने गरेको छ। पब्लिसिटी फराकिलो छ, पब्लिसिटीमा पनि खर्च पहिलाको उस्तै हो भने त्यो बेलाको सिनेमा निर्माणको झन्डै झन्डै भनौँ न 60-70% त अहिले पब्लिसिटीमा पनि लागिराखेको छ। तर अब सिनेमाको बिजनेस हेर्नुहुन्छ भने समग्र रूपमा एउटा सिनेमा या दुईवटा सिनेमा या त्यसलाई छोडेर चलेका 2, 4, 5 सिनेमा सालमा जो चलिराखेका छन् उनीहरूलाई छोडिदिनुहुन्छ भने अन्य धेरै चलचित्रहरूले राम्रो व्यवसाय गर्न सकेका छैनन् होइन। दर्शकहरूलाई थिएटरसम्म एउटा राम्रो ठुलो जमातका साथमा तान्न सकेका छैनन्। त्यो चिज चाहिँ देखिएको छ अहिलेको उसमा होइन। चलेको सिनेमा चाहिँ नि धेरै राम्रो पनि चलेको छ, नचलेका सिनेमाहरू धेरै नै अब
एकदम चले नचले।
न्यून न्यून स्तरमा चाहिँ नि उनीहरूको व्यवसाय रहेको छ।
कति कति फिल्महरू त आएको गएको पनि थाहा भए हुँदैन।
म्याक्सिमम् मुभिजहरू अहिले त्यस्तो छ कि त्यो सिनेमाहरू पनि मलाई लाग्छ एउटा राम्रै बजेटमै बनेका छन्। अहिले धेरै सस्तो सिनेमा तपाईँ बनाउन सक्नुहुन्न, पैसा त उहाँहरूले पनि खर्च गर्नुभएको छ, तर त्यो सिनेमाबाट रिटर्न नआउँदाखेरि फिल्म इन्डस्ट्रीलाई एउटा चाहिँ नि घाटा, ठुलो घाटा बेहोर्नु परेको जस्तो पनि लागेको छ मलाई। त्यसले गर्दाखेरि अब सिनेमा निर्माण गर्दाखेरि पनि सोचेर सम्झेर होइन, यो एउटा व्यवसाय हो, उद्योग हो। यसमा चाहिँ नि मैले सिनेमा इन्डस्ट्रीलाई माथि उठाउनु र जरुरी के छ भने मैले बनाएको सिनेमाले व्यवसाय राम्रो गरोस्, दर्शकले त्यो सिनेमालाई रुचाउन् होइन भन्ने सोचका साथमा बडा बुझेर सिनेमा निर्माण गर्नु जरुरी छ क्या। किनभने धेरै सिनेमा फ्लप हुनुमा मलाई के लाग्छ भने सायद मान्छेले अलिकति यसलाई नबुझेका मान्छेहरू बढी आएका हुन् कि होइन, नबुझेको मान्छेहरू बढी आएको हो कि, एउटा कुनै मान्छेको सिनेमा चल्यो भने त्यसै जस्तो सिनेमा त्यसै पछि लागेर विभिन्न किसिमको धेरै सिनेमा त्यसरी निर्माण गरेर इन्डस्ट्री अहिले बिग्रिएको हो कि होइन, जुन प्रकारको छ।
त्यसकै पछि लागिने त्यस्तै खालको फिल्महरू।
त्यसले गर्दाखेरि बुझेर अलिकति इन्डस्ट्रीलाई बुझेर सिरियसली काम गर्नुहोस् भन्न चाहन्छु म निर्माताहरूलाई चाहिँ नि। किनभने पैसा त भोलि जाने भने निर्माताको हो, अरू कसैको पनि जाँदैन होइन। र यसरी चाहिँ नि सालमा यति धेरै सिनेमाहरू फ्लप हुँदाखेरि एउटा इन्डस्ट्रीलाई जुन घाटा छ त्यो पक्कै पनि हाम्रो लागि राम्रो कुरा होइन।
ओके, वर्षमा एकदम थोरै फिल्महरू चल्छन्, 4-5वटा चल्छन्, जसले चाहिँ एकदम धेरै भनौँ न अरू चलचित्रले जति लगानी डुबाएको छ सायद त्योभन्दा एकदम धेरै कमाएर जानुहुन्छ होइन। सो यसमा चाहिँ साङ्लो कतिको पर्छ भन्ने आशावादी हुनुहुन्छ?
साङ्लो हेर्नुहोस्, साङ्लोको बारेमा के छ भने मैले भनिहालेँ, मेरो पनि सोच के हो भनेपछि सिनेमा राम्रो बन्नुपर्छ होइन, सिनेमा राम्रो बन्नुपर्छ, सिनेमा राम्रो बनोस्, सिनेमालाई दर्शकहरूले मन पनि पराउन् र व्यावसायिक रूपमा पनि सफल होस् भन्ने चाहना त पक्कै पनि छ होइन। मैले धेरै राम्रो सिनेमा बनाएँ तर चलेन भन्ने चिज पनि नआओस्, त्यो मान्यतामा पनि म छैन क्या। किनभने दर्शकहरूको लागि उहाँहरूको के टेस्ट छ, उहाँलाई मैले के दिन सक्छु होइन, कसरी उहाँहरू साङ्लो चलचित्र हेर्नको लागि आउनुहुन्छ भन्ने एउटा सोच राखेर मैले मेरो लागि सिनेमा बनाउने होइन नि त, मैले त दर्शकको लागि नै बनाउने हो। त्यसले गर्दाखेरि छ सिनेमामा मेहनत गरिएको छ, आइरहेका रेगुलर जति अहिलेका मुभीहरू छन् उनीहरूभन्दा यो भनौँ न धेरै पछि यो फरक किसिमको सिनेमा आएको छ। र फरक यस अर्थमा पनि मलाई लागेको छ कि जुन चिज मैले गरेको छु त्यो चिजलाई दर्शकहरूले नै फरक बनाइदिएका छन् र उनीहरूले माया गरेका छन् होइन। गीत
जुन चाहिँ हामीले देख्न पनि सक्छौँ, गीत गीतको कमेन्ट्सहरू, नर्मल कमेन्ट्सहरूमा पनि त्यो सिम्पल कमेन्ट्सहरू एक दुईवटा शब्दहरू पनि जति रेस्पोन्स पाइरहेको छ त्यो हामीले देख्न सक्छौँ प्रष्ट रूपमा, सायद केही डिफ्रेन्ट छ होला।
हो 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 हो।
सो यता मैले कुरा सुनिराख्दाखेरि, विराज दाई बोलिराख्दाखेरि चाहिँ निकिताको मैले हेरिरहेको थिएँ फेस एक्सप्रेसन, ध्यान दिएर सुनिराख्नु भएको थियो। सो एक्सपिरियन्स कलाकारसँग काम गर्दाखेरिको फाइदा चाहिँ यो हुने रहेछ, त्यस्तो फिल गर्नुभयो?
Definitely, definitely.
कुराहरू सुनिराख्नु पाइन्छ, पुराना कुराहरू।
या, पुरानो कुरा भन्दा पनि जुन चाहिँ एक्सपिरियन्सले उहाँले धेरै कुरा अलरेडी सिकिसक्नु भएको छ, सो त्यो नलेज मलाई पनि अलिकति गेन भइरहेछ, you know.
Okay, झन् पछिको लागि झन् एकदम सजिलो हुनेवाला छ अब नेक्स्ट मुभीहरूमाको लागि, नेक्स्ट मुभीको लागि।
Yeah, I think अलिकति, या I feel somewhere कतै न कतै इजी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ओके, निकिताजी पनि एकदमै धेरै पब्लिसिटीमा एकदम धेरै व्यस्त हुनुहुन्छ भनौँ न, एभ्री लाइक दिनमै कतिवटा इन्टरभ्यू, अहिले त गर्ने र साध्य पनि छैन, इन्टरभ्यूहरू भइरहेको छैन। एकदम धेरै क्वेसन चाहिँ के आउँछ तपाईँलाई, एकदमै रिपिटवाला क्वेसन चाहिँ के छ, एउटै खालको क्वेसन चाहिँ
तपाईँ भनिदिनु। He is laughing, he might have thought of something हो।
के छ, के छ दाइ त्यस्तो तपाईँहरू दुवैजनालाई?
त्योभन्दा पनि अब
केही याद आयो तपाईँलाई?
त्योभन्दा पनि होइन, त्योभन्दा पनि
मेरो रेस्पोन्स चाहिँ सेम हुन्छ, त्यसमा हाँस्नु।
आइरहने भनेको चाहिँ अब अबाउट साङ्लो नै हो होइन। साङ्लो चलचित्र कस्तो बनेको छ होइन, साङ्लो चलचित्र अब रिलिजको उसमा छ, तपाईँ के सोचिराख्नु भएको छ, कतिको
रिलिजको मुभीमा
कस्तो फिल गरिराख्नु भएको छ, या एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ, या यही क्वेसन छ।
कति फिल के फिलिङ छ, एक्साइटेड हुनुहुन्छ कि, यही चिजहरू चाहिँ बढी आउँछ जस्तो लाग्छ मलाई। किनभने निकिताको त अझ पहिलो सिनेमा हो होइन कलाकारको रूपमा, त्यही भएर उसलाई त्यो क्वेसन आउनु स्वाभाविक पनि हो।
दाइ चाहिँ कतिको नर्भस हुनुहुन्छ, किनभने डेब्यू एक्ट्रेस आफ्नै होइन, सो तपाईँको मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ, अब काइन्ड अफ एउटा त्यो मलाई लाग्छ रेस्पोन्सिबिलिटी पनि हुन्छ होला, किनभने अब त्यसपछिको जर्नी के होला होइन, सो मुभीमा कस्तो खालको रेस्पोन्स पाउनु होला, उहाँको क्यारेक्टरलाई चाहिँ तपाईँले कतिको एज अ डिरेक्टर कतिको जस्टिफाई गर्नुभएको छ, यस्तो यस्तो चिजले गर्दाखेरि चाहिँ कतिको तपाईँलाई चाहिँ प्रेसर हुन्छ निकिताजीको कारणले गर्दाखेरि चाहिँ?
अब यसमा चाहिँ के छ भने अब सिनेमामा जति पनि पात्रहरू छन् होइन, सबै कलाकारहरू साङ्लोको लागि इम्पोर्टेन्ट हो होइन। त्यो सिनेमालाई आज जुन प्रकारले सिनेमा रुचाइएको छ, सिनेमाको ट्रेलर गीत, त्यसमा मेरो मात्रै केही छैन, त्यो सबै उहाँहरू जस्तो सबै टिम, टेक्निसियन टिम होइन, अनि हाम्रो चाहिँ कलाकारको टिम, हाम्रो म्युजिक डिरेक्टर, उहाँहरूले त्यति राम्रो गाना नबनाइदिएको भएपछि र त्यसलाई त्यति राम्रो कोरियोग्राफी हाम्रो कविराजजी अनि त्यसै गरेर रामजी उहाँले नगरिदिएको भएपछि सायद यो प्रशंसा वाहवाही जुन भइराखेको छ हामीले पाउँदैन थियौँ होइन। त्यसले गर्दाखेरि सबैले यसमा उत्कृष्ट काम गरेका छन्, आफ्नो तर्फबाट धेरै नै राम्रो काम गरेका छन् र कलाकारको हकमा सबैले राम्रो गरेका छन् होइन। मेरो टिमभित्रको साङ्लोको जो पनि कलाकारहरू छन् उनीहरूले राम्रो काम गर्दाखेरि मलाई चाहिँ नि आफूलाई आफूले गरे जस्तो फिल हुन्छ क्या होइन, किनभने मेरो सिनेमा हो होइन, मैले उहाँहरूलाई यसरी गर्नुहोस् भनेर सिकाउँछु पनि, मेरो एउटा क्यारेक्टर यस्तो हो तपाईँको, यसरी जानुपर्छ भनेर भन्छु, त्यो उहाँले राम्रो गरिदिँदाखेरि मैले आफूले नै गरे जस्तो लाग्छ। अथवा साङ्लो चलचित्र उहाँहरूकै सबैको कारणले आज जुन एउटा चाहिँ नि छ मिडियामा जति हाइप भएको छ, जति दर्शकहरूले यसलाई मन पराइराखेका छन्, त्यसमा मेरो आफ्नो मात्रै छैन, उहाँहरू सबैको हो। त्यसले गर्दाखेरि
अब स्पेसली त्यो त क्यारेक्टरहरूको पनि छँदैछ, चर्चा भइहाल्छ, स्क्रिप्टको कुरा आउँछ, कथाको कुरा आउँछ होइन, सो अब त्यहाँभित्र टिमको कुराहरू पनि आउँछ। त्योभन्दा पनि एकदमै लाइटमा एकदमै हाइपमा आउने भनेको एक्टर र एक्ट्रेसको एकदम धेरै अब इन्डस्ट्रीको कुरा आउँछ, सो हिरो हिरोइनको कुराहरू आउँछ, अब स्टारडमको कुराहरू आउँछ। त्यो दाइले त भोगिराख्नु भएको छ, धेरै वर्ष भइसक्यो स्टारडमको कुराहरू, सो स्टारको फिल्म फ्लप हिटको कुराहरू छँदैछ होइन। सो एक्ट्रेसको रूपमा चाहिँ तपाईँ उहाँलाई लिएर स्पेसली अब निकिताजीको, किनभने यसपछिको उहाँको जर्नी सायद सँगसँगै हुन्छ हुँदैन तपाईँहरूको, त्यो अब हामीले भविष्यमा के होला थाहा छैन होइन। सो स्पेसली निकिताजीलाई लिएर चाहिँ कतिको हुन्छ भने त्यो खास विशेष त्यो जान्न चाहेको
निकिताजीलाई लिएर
के होला त भोलिको जर्नी, अब उहाँको डेब्युलाई लिएर चाहिँ तपाईँको कतिको नर्भस हुनुहुन्छ स्पेसली विराज दाई चाहिँ?
ए होइन, त्यो छैन, म खुसी नै छु। हो, तपाईँले देख्नुभयो नि दुईवटा गाना आइसक्यो होइन, त्यो दुईवटा गाना आउँदाखेरि नयाँ नायिकाले नाचेको जस्तै लाग्दैन होइन, त्यति राम्रो नृत्य छ, एक्सप्रेसन त्यति राम्रो गर्नुभएको छ, त्यति फास्ट बिटमा हामीले नाचेका छौँ होइन, त्यसमा एकदमै राम्रो गरेको छ होइन। त्यो र सिनेमाभित्र पनि जुन उहाँको क्यारेक्टर छ त्यो क्यारेक्टर उहाँले एकदम राम्रो गर्नुभएको छ, त्यो भोलि आएपछि दर्शकहरूले पनि थाहा पाउनुहुनेछ। त्यसले गर्दाखेरि मलाई त्यो चाहिँ नि ओहो त्यस्तो नयाँ नायिकालाई लिएर मेरो सिनेमा बिग्रियो, मेरो गाना बिग्रियो भन्ने नै छैन क्या। उहाँले अझ राम्रो बेटर गरिदिनु भएको छ जस्तो लाग्छ मलाई त। साङ्लोको लागि सही चोइस हो मेरो जस्तो लाग्यो क्या मलाई अहिले अझ हेर्दाखेरि होइन। जुन प्रकारले गानाहरूमा अब एउटा नयाँ नायिकाले त्यति राम्रो नाचिदिएको थिएन भने त त्यो गाह्रै हुन्थ्यो नि होइन। तर उहाँले त्यति एकदमै राम्रो गर्नुभएको छ काम।
ओके,
सिनेमाभित्र पनि एकदम राम्रो काम छ उहाँको आफ्नो क्यारेक्टर।
तारिफ तारिफ पाइराख्नु भएको छ। यो तारिफहरू सुन्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? झन् तपाईँलाई चाहिँ प्रेसर हुनुपर्ने जस्तो लाग्छ मलाई, के यति धेरै तारिफ छ आफ्नो को एक्टरबाट, आफ्नो डिरेक्टरबाट होइन? सो रेस्पोन्स पनि राम्रो आइरहेछ।
मैले चाहिँ अब सिन होस्, डबिङ होस् होइन, अब जस्तो आजको सबै सिनहरू सुट भएर सक्यो and then suppose he is dropping me home, जहिले बाटोमा सोध्ने त्यो वाला सिन are you sure त्यो मैले ठिक गरेँ भनेर जहिले। अनि डबिङ पनि त्यसरी नै सोधिराख्ने कि पक्का ठिक छ नि, पक्का ठिक छ नि। अनि एक दुईचोटि चाहिँ यो पनि सोधेँ, like are you happy that मलाई लिएर तपाईँले मुभी बनाउनु भयो भनेर। लाइक जुन चाहिँ एउटा there should be a trust एउटा एक्टरमाथि, because खालि एक्टर हुनुहुन्न उहाँ, डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ। सो मेरो पनि एज एन एक्टर मलाई जब दिनुभएको छ होइन एक्टिङको, सो मेरो पनि एउटा रेस्पोन्सिबिलिटी छ कि म आफ्नो 100% दिएर, हाम्रो मुभी त त्यो भइहाल्छ एउटा टर्म, बट उहाँको मुभी हो नि त प्रोडक्सन, सो उहाँको मुभीलाई पनि आफ्नो 100% दिउँ भन्ने चाहना चाहिँ हुन्छ। सो त्यो हिसाबले चाहिँ मैले सोधिरहेको हुन्थेँ द्याट मलाई लिएको तपाईँलाई ठिक लाग्यो कि लागेन, as an actor मलाई लिनुभयो तपाईँले, कास्ट गर्नुभयो, सो त्यो तपाईँको डिसिजन राइट थियो कि रङ थियो भने तपाईँलाई कस्तो लाग्छ भनेर be honest please tell me भनेर चाहिँ मैले दुई तिनचोटि चाहिँ सोधेको छु पहिला पनि।
ओके, एज अ डिरेक्टर गाली चाहिँ कतिको खायो निकिताले?
त्यस्तो
किनभने अब के बिगाऱ्यो नर्मल सुनिन्छ क्या, डिरेक्टरले यो बिगाऱ्यो त्यो बिगाऱ्यो भन्ने चाहिँ अब एक्टरले धेरै गाली खाइन्छ भनेर होइन। सो नर्मली गाली चाहिँ या गाली र ताली चाहिँ, ताली त खाइहाल्नु भएछ, अहिले पनि तालीमा दाइले मुखको ताली बजाइराख्नु भएको छ होइन। सो गाली चाहिँ कतिको खाइयो?
मेरो चाहिँ फेरि कस्तो हुन्थ्यो भने जुन चाहिँ नर्मल कन्भर्सेसन्सवाला सिन हुन्थ्यो त्यो चाहिँ मलाई अलिकति गाह्रो लाग्ने। सो त्यो एउटा सिन चाहिँ मलाई याद छ जुनमा चाहिँ मलाई भन्नुभएको थियो के गरिरहेको, कि यति राम्रो गरिरहेको थियो सबै, यसमा चाहिँ के गरेको, अनि फेरि हुन्छ म एकचोटि अझै लिन्छु टेक भनेर त्यो चाहिँ भएको थियो। एउटा चाहिँ मलाई याद छ, डायलग याद छैन, बट एउटा सिन छ जुनमा म चाहिँ रुममा हुन्छु अनि ल्यापटपहरू चलाइरहेको हुन्छ अनि एकजना साथी जस्तै त्यही रुममा हामी कुरा गर्दै हुन्छौँ।
कुन चाहिँ याद छ त्यो कुनै डायलग?
सो त्यो वाला सिन चाहिँ एकदम नर्मल कन्भर्सेसन, त्यसमा चाहिँ किन बिगारेको होला भनेर त्यहाँ चाहिँ मलाई अलिकति
सामान्य सिन फेरि एकदम सरल सिन थियो,
या
अनि बिगारिदिनु भयो उहाँले?
बिगार्नुभन्दा पनि अलिकति फिलिङहरू पुगिरहेको थिएन त्यही,
त्यो या अलिकति अननेचुरल टाइपको त्यो।
अलिकति अलिकति फिलिङ चाहिँ कम भइरहेको थियो, त्यही पछि गऱ्यो, राम्रै गर्नुभयो उहाँले। र अझ म एउटा चिज के भन्न चाहन्छु भने अन्य पनि जति पनि कलाकार छन् साङ्लोभित्रका होइन, सबैले एकदमै राम्रो काम गरेका छन् होइन।
ओके।
हाम्रो चाहिँ नि कामेश्वर चौरसिया, जैनेन दाई, आरपी पन्त, प्रकाश शाह, हाम्रो शिशिर पनि हुनुहुन्छ यसमा, शिशिर भण्डारीजी होइन। सबैले जति पनि कलाकारहरूको अन्य कलाकारहरूको जुन टिम छ, लय दाई, सबैले राम्रो काम गर्नुभएको छ सबैले।
ओके, सो काम हामीले पक्कै पनि माघ 24 गते हेर्नेछौँ, कसको काम कस्तो छ भनेर सायद हामीले त्यो बेला मजाले अझ प्रष्ट रूपमा देख्नेछौँ। सो अलिकति फेरि ब्याक टु साङ्लो नै हो र कुराकानीको क्रम त जारी भइरहेको छ होइन। सो साङ्लोको मलाई गीतको मलाई कुरा सोध्न मन लाग्यो। सो गीत चरीले काफल टिप्यो एकदम हिट भयो। सो हिटको पछाडि मैले सुनेअनुसार चाहिँ एकदम धेरै मेहनत गर्नु परेको थियो दुवैजनाले होइन। स्पेसली मैले हाम्रो एकदम इन्फर्मल कुरा हुँदाखेरि चाहिँ विराज दाइले भन्नुभएको थियो डान्स पनि अझ निकितालाई त अझ बढी सिकाउनु पनि परेको थियो, अझ दाइले पनि सिकाउनु भएको थियो अरे भनेर मैले सुनेको थिएँ हो। सो एकदमै यो कम्बिनेसन एकदमै कसरी मिलाउन सफल हुनुभयो?
अब डान्समा के थियो भने अब म अब डिरेक्टर पनि भइसकेपछि, एउटा सिनियर एक्टर पनि भइसकेपछि थोरै सिकाउनुभन्दा पनि उसलाई चाहिँ नि भनौँ न अलिकति हुन्छ नि, अलिकति ओपन अप गर्नु, थोरै फ्रेङ्क बनाउनु चाहिँ बहुत जरुरी थियो क्या होइन। नत्र भने फेरि भोलि गर्दाखेरि उसलाई त्यो नि त्यो डर भयो भने, हेजिटेसन भयो भने, यो मान्छे सिनियर छ, योसँग कसरी गर्ने भन्ने चिज आयो भने त गाह्रो हुन्छ मुभीलाई होइन। त्यसको लागि चाहिँ नि अलिकति त्यो डान्सहरू सिक्दाखेरि रिहर्सल गर्दाखेरि थोरै त्यहाँ जिस्किने गर्थेँ म होइन, फनी वेमा। र अब सिक्नु त उसले मैले सिकाएको होइन, आफूले नै गरेको हो। सिकाउने चाहिँ हाम्रो स्टेपहरू दिने चाहिँ हाम्रो नृत्य निर्देशकजी हो। त्यसपछि उसलाई चाहिँ नि अब सुरुमा फेरि डान्स सिकाउँदाखेरि पनि सुरुमा ओ my God यो धेरै गाह्रो छ त कसरी गर्ने होला जस्तो त्यस्तै हुन्थ्यो क्या।
जहिले त्यस्तै हो।
यो गर्न सक्दैन कि क्या हो जस्तो। फेरि एक दुई दिनपछि चाहिँ फेरि खुइ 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 नाच्ने क्या होइन। त्यसपछि त मेरो बिग्रिरहेको भए पनि मलाई चाहिँ यो तपाईँको स्टेप अलिकति यस्तो भयो भनेर मलाई सम्झाउने होइन। अनि हाम्रो डान्स मास्टरहरूले पनि ल उहाँको त राम्रो हुँदै जाँदैछ त, अस्तिभन्दा कस्तो राम्रो नाच्नुभयो त, त्यो इम्प्रोभाइज चाहिँ उहाँले आफूले नै गरे हो वास्तवमा।
बाटी हुनुहुँदो रहेछ।
मलाई चाहिँ कस्तो हुन्छ भने मैले कहिले यसरी कोरियोग्राफरको अन्डर कुनै डान्स ट्रेनरको अन्डर कहिले डान्स गरेको छैन। सो मलाई चाहिँ अलिकति अक्वर्ड फिल हुन्छ, आफूमाथि डाउट गर्छु म गर्न सक्छु कि सक्दिनँ भनेर। सो फर्स्ट जुन दिन स्टेप्सहरू गराउँछ त्यो दिन चाहिँ म पहिला हेर्छु कुन चाहिँ हात पहिला गइरहेछ, कुन चाहिँ खुट्टा कता के गइरहेछ भनेर पहिला I examine everything and then I'll be like please मसँग एक दुईचोटि गर्नु त, प्लिज प्लिज गर्नु न, सँगै गर्नु न भनेर त्यसरी पहिला गर्छु। अनि त्यसपछि नेक्स्ट डे चाहिँ फेरि I used to be like okay मलाई याद भइसक्यो आफ्नो स्टेप भनेर त्यस्तो हुन्थ्यो।
हो,
ओके, सो भनेपछि स्टार्टमा चाहिँ अलिकति गाह्रो।
म हेजिटेट हुने, सेल्फ डाउट गर्ने होइन, अनि प्लस अक्वर्ड फिल गर्ने, मैले गर्न सकिनँ भने के सोच्नुहुन्छ होला भनेर त्यो सबै थट।
ओके, अघि दाइले भनेको जस्तो अब गाह्रो होला कि खुल्नलाई समस्या होला कि, किनकि एउटा सिनियर एक्टर भइसकेपछि भनेर त्यस्तो फिल चाहिँ तपाईँले पर्सनली गर्नुभयो कि भएन? उहाँसँग हुन्छ नि अलिकति अप्ठ्यारो हुने, लाइक फर्स्ट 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 टाइममा चाहिँ कस्तो थियो दुईजनाको त्यो कम्बिनेसन चाहिँ कसरी मिलाउन कतिको गाह्रो भयो तपाईँलाई चाहिँ पर्सनली?
I think उहाँले मेरो लागि एकदमै राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिसक्नु भएको थियो जुनमा चाहिँ मैले इजी फिल गरोस् भनेर, because हामी अब सुट हुनुभन्दा पहिले रिहर्सल्सहरूमा सँगसँगै जान्थ्यौँ। सो त्यही बेला त्यो टाइममा चाहिँ अलिकति अक्वर्ड फिल हुन्थ्यो मलाई त्यो रिहर्सल्सको टाइममा। अब जस्तो स्क्रिप्ट मैले पाइसकेको थिएँ होइन, so obviously I'll go through the script अनि केही अलिकति सानोतिनो सजेसन टाइपको कुनै यसरी गर्दा हुन्थ्यो होला योवाला डायलग होस् कि के त्यो चिज थियो भने पहिला चाहिँ हिचकिचाउँथेँ, भनौँ कि नभनौँ, कसरी लिनुहुन्छ होला, के भन्नुहुन्छ होला भनेर। But then at the end, even if I'm giving a tiny suggestion, obviously I'll not know anything if I've not done movies होइन, तर त्यो टाइनी सजेसन पनि मैले दिन मन लागिरहेछ भने त्यो भनेको मुभीकै बेटरको लागि हो, मुभीकै लागि म राम्रो चाहन्छु त्यही भएर भन्न खोजेको भनेर आफूलाई त्यो सोच दिन्थेँ। अनि त्यही भएर अनि त्यसपछि भन्दा चाहिँ अनि was very open to suggestion. अनि त्यसपछि चाहिँ सुट गर्न स्टार्ट हुँदा चाहिँ I was very okay yeah easy भइसकेको थियो सबै चिज।
इजी भइसक्नु भएको थियो।
या
दाइलाई त त्यस्तो गाह्रो भएन नि, किनभने अब पूर्व मिस नेपाल अनि मिस नेपाल, अब मिस नेपाल भनिसकेपछि एटिट्युड कस्तो होला हुन्छ नि। अघि हामीले लास्ट टाइम किनभने म र निकिताकोसँग हामी कुरा भइसकेको थियो योभन्दा अगाडि, उहाँसँग हाम्रो सिङ्गल इन्टरभ्यूमा चाहिँ यस्तो कुराहरू भएको थियो, मान्छेले हेर्दाखेरि कस्तो जज हुन्छ के हुन्छ, एटिट्युडको कुराहरू आउँछ। सो मिस नेपाल धेरैजनाले फिल्म पनि खेलिसक्नु भएको छ होइन, सो त्यो टाइपको फिल चाहिँ भएको थियो कि थिएन? अब न्यू जेनेरेसन, भर्खरको जेनेरेसन, भर्खरको मिस नेपाल, यस्तो यस्तो कुराले चाहिँ गर्दाखेरि तपाईँलाई कसरी चाहिँ मुभीमा उहाँलाई लिएर आउने या कसरी चाहिँ मलाई एकदमै जान्न मन लाग्यो कसरी उहाँ चाहिँ नोटिसमा पर्नुभयो तपाईँको चाहिँ स्पेसली?
यो पनि नयाँ क्वेसन हो
एटिट्युड नयाँ क्वेसन हो। या
होइन। यो
अब फाइनली मैले नयाँ क्वेसन जन्माउन सकेँ।
एक्चुली मेनी नयाँ क्वेसन्स छ तपाईँले सोधेकोमा। या लिटरली
यसमा चाहिँ अब सिनेमाको नायिका खोज्ने क्रममा हामीले इन्डस्ट्रीमा चलेका नायिकाहरू, काम गरिसकेका नायिकाहरूको एउटा लिस्ट चाहिँ हामीले बनायौँ होइन। 27, 28 जतिको लिस्ट बनाएपछि अब यसबाट चाहिँ हामी हाम्रो मुभीको लागि क्यारेक्टर वाइज के छ त, कुन ठिक छ भन्दाखेरि पछि 3-4वटा मात्रै राख्यौँ, अरू चाहिँ नि अब मिल्दैन सिनेमा क्यारेक्टर वाइज होइन भनेपछि त्यो 3-4वटामा चाहिँ उहाँलाई पनि राखेँ होइन। राखेपछि त्यसपछि उहाँसँग कुरा पनि भयो। अब अरूसँग पनि कुरा हुने क्रम थियो, तर त्योभन्दा पहिला उहाँसँग कुरा भइसकेपछि उहाँसँग बसेपछि त्यो भनौँ न सिनेमा गर्नेसम्म हामी पुग्यौँ कि होइन। सिनेमा गर्ने भइसकेपछि त्यसपछि अरूलाई फोन गर्नु परेन होइन।
सोधिराख्नलाई।
त्यो समय हामीले 2, 4, 5, 7 दिन लियौँ।
उहाँलाई सब्जेक्ट पनि सुन्नु थियो, सब्जेक्ट पनि सुनायो। सब्जेक्ट सुनेपछि म डिसिजन लिन्छु, सब्जेक्ट राम्रो लागेपछि म काम गर्छु पनि भन्नुभयो। फाइनल्ली त पछि कथा सुनेपछि उहाँलाई चित्त बुझ्यो। त्यसपछि अरूसँग कुरा गर्नु परेन भनौँ न, फेरि उहाँसँगै।
ओके, मैले दाइलाई सुटुक्क सोधेँ निकिताजीलाई नभनिकन, सब्जेक्ट त मन पऱ्यो, पारिश्रमिक चाहिँ मिल्यो कि मिलेन?
मिल्यो मिल्यो, पारिश्रमिकमा पनि केही त्यस्तो भएन।
ओके, मान्नुभयो?
जुन चिज एउटा अब मैले जुन पारिश्रमिक सोचेको थिएँ त्यसैको हाराहारीमा नै भयो, त्यसमा केही त्यस्तो धेरै तलमाथि भएन।
किनभने अहिले एकदम धेरै डिमान्ड छ है दाइ हाराहारीमा। सक्नुहुन्छ, मिल्यो कि मिलेन तपाईँले भने जति भयो?
मिल्यो, त्यही भएर I'm sitting here होइन।
किनभने पारिश्रमिक पाउनलाई र
मैले त्यस्तो चिजहरू नै भनेन। मैले यो यस्तो हो भएको धेरै ठुलो मुभी हो, तिमी एकदम कम पैसामा गर यो भने मैले एउटा जेन्युन प्राइस, एउटा रेस्पेक्टेड अमाउन्ट चाहिँ राखेँ। यो छ भनेपछि लगभग त्यसैको आसपासमा चाहिँ त्यही दिन फाइनल भयो। अनि उहाँलाई चेक पनि दिएँ मैले त्यति बेला।
ओके, फाइनली अनि त्यसपछि साङ्लो जोडी बन्यो। वाउ, जे पनि सबै मिल्यो, राम्रो भयो, फाइनली मुभी पनि रिलिज हुँदैछ होइन। सो तपाईँहरूले सुटिङको क्रममा कति समय सँगै बिताउनु भयो, कति समय चाहिँ तपाईँहरूको लाइक सँगै बस्नुभयो? धेरै ठाउँ पनि सुटिङ भयो होइन, सो बाहिर पनि भएको थियो।
बाहिर आउटडोरमा हामीहरू कति थियो, 15 दिन 18 दिन 20 days थियो आउटडोर सुटिङ होइन।
20 days
पुरै युनिट हामी टाढा गएको थियौँ, सुदूरपश्चिम होइन। त्यहाँको डोटी अनि डडेलधुरा त्यो ठाउँहरूमा छायाङ्कन गरेका थियौँ हामीले। गाउँको पार्टमा चाहिँ त्यो गाउँ चाहिँ असाध्यै अब अहिलेसम्म कसैले सुट नगरेको सुन्दर गाउँ छ। त्यो टेलरमा पनि देखाएका छौँ जुन एकदम
तपाईँ अलिकति बदमास बदमास हुनुभएको थियो त्यसमा चाहिँ हो ट्रेलरमा चाहिँ?
एकदम बदमास छैन, त्यो एकदम सोझो छ।
सोझो सोझो अझ एउटा डाइलग आयो, बोका बोका।
सोझो सोझो एकदम। त्यो बोका के हो भन्ने कुरा त्यो अब सिनेमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन।
सो ट्रेलरमा हेर्दाखेरि चाहिँ म बोका भएँ समथिङ के थियो होइन।
त्यो बडा रमाइलो सिनहरू छ एकदम, त्यसमा चाहिँ त्यो कमेडी छ होइन, जैनेन दाईको, मेरो अनि निकिता पनि छ, उहाँको फेरि बडा सेक्सी एक्सप्रेसन्सहरू छ त्यसमा, त्यो एकदम
सो जैनन दाईको एउटा त्यो डाइलग थियो त्यसमा, तपाईँहरू दुईजनाको सेल्फी बेलामा चाहिँ यस्तो रहेछ र पो त उसलाई मन नपरेको समथिङ के थियो होइन।
finger chip, finger chips,
सो त्यो डाइलग
भान्जाले यस्तो फिङ्गर चिप भेट्या रहेछ र पो गाउँमा पोलेको आलु मन पराउँदैन रहेछ, गाउँमा पोले आलु मन पराउँदैन रहेछ।
पोलेको आलु
मन पराउँदैन
आलुबाट फिङ्गर चिप बन्छ, आलु पोल्दाखेरि पोलेको आलु भनेको सिँगै भयो होइन,
गाउँ, फेरि
अर्बन रुरल त्यो।
होइन।
गाउँको मान्छे रिसाउला नि त पोलेको आलु भन्यो भनेर, त्यस्तो त केही छैन नि फेरि।
अनि मतलब अब सिनेमाभित्र छ त्यो किन भनेको भन्ने चिज होइन, त्यसलाई त्यो पनि बडा मिठो छ, त्यसलाई पनि नखोल्नु होला I think होइन।
सो हामी हेर्नेछौँ फिल्ममा चाहिँ।
तर पोलेको आलु पनि मिठो त मिठै हुन्छ नि त।
त्यो के
मिठो हुन्छ, मलाई पोलेको आलु अझ मनपर्छ। ओके, निकितालाई एकदमै मन परेको फिल्मभरिको एकदमै रमाइलो लागेको या मन परेको डायलग चाहिँ के छ, एकदमै राम्रो लागेको जुन अहिले भन्न मिल्ने खालको या मुभीको या साङ्लोको या कुनै साङ्लोभरिको कुनै सिचुएसन या कुनै डायलग कुन चाहिँ एकदम धेरै मेमोरी जोडिएको छ तपाईँको?
मुभीको मेरो आफ्नो ए साङ्लो I think उहाँको र जेनन सरको जुन चाहिँ सिन्सहरू सुट भएको थियो त्यो त त्यहाँ पनि एकदमै रमाइलो भएको थियो। जति रिटेक लिए पनि त्यो त्यति नै फन एलिमेन्ट लाग्ने, लाइक त्यो पुरानो नहुने जति रिटेक लिए पनि। सो यसरी like I don't exactly know the proper dialogue but yeah त्यो चाहिँ एकदमै मलाई चाहिँ ट्रेलरहरूको मात्र याद छ अब के भने अहिले त
ओके, तपाईँलाई कुनै याद छ अहिले भन्नु पऱ्यो भने? कुन चाहिँ तपाईँको बाहेक चाहिँ विराज दाईको या अरू कसैको डायलग चाहिँ?
होइन। लाइक उहाँको त अब भोइसको you know भोइसको वेट नै अमेजिङ छ होइन, बट डायलग चाहिँ अति लामो लामो छ, सो मलाई याद छैन। बट जेनन सरको त्यो फिङ्गर चिपवाला याद छ।
अनि अर्को
और लाली प्रसाद गोर्खाली मलाई मनपर्छ ननभेज गाली र
पनि छ अर्काको
कामेश्वरजीको
अर्काको साली, त्यो the delivery जुन चाहिँ त्योवाला छ त्यो अमेजिङ।
साली।
मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ नन भेज गाली र अर्काको साली।
सो यस्तो भोइसमा तपाईँले भन्नु पऱ्यो भने विराज दाईको डायलग कुनै एउटा अलिकति बोल्ड,
विराज दाइको एकदमै लामो लामो डायलग छ,
मेरो जस्तो भोइस त कहाँबाट निकाल्नु उसले फेरि।
अलिकति हुन्छ नि बोल्ड पाराले गर्दै।
तर डायलग मलाई याद छैन।
दाइको कुनै छोटो डायलग छैन फिल्ममा? मलाई त एउटा चाहिँ एकदमै धेरै टक्क यस्तो समातेर नै म बोका भइसकेँ भन्ने छ,
छ त नाइ, म बोका भइसकेँ भने त्यही गर्ने हो त।
That's not bold.
तर दाइको
बोका भइसक्यो, म बोका भइसकेँ मामा, त्यही नै छ।
निकिताले म बोका भइसकेँ भन्दा कस्तो?
हजुर राम्रो हुन्छ यार यो, तिमीले बोका भन्यो भने कस्तो है।
एकचोटि खै एकचोटि ट्राई गरौँ न।
मैले भनिसकेँ त, भनिसकेँ।
दाइ त्यो अझ झन् होइन, किनभने हलमा हेर्दाखेरि चाहिँ सो युट्युबमा हेरिराख्नुभन्दा ल्यापटपमा हेर्नुभन्दा त्यो हलमा चाहिँ टक्क सिक्स प्याक निकालेर अनि यत्रो त्यो बोकेर आउँदाखेरि चाहिँ साँच्चीकै डर लाग्ने रहेछ कि त्यो एक्सन हुन्छ नि, त्यो तपाईँलाई नि कस्तो बबाल लाग्यो कि लागेन आफै हेर्दाखेरि टक्क बोकेर आउनु भएको छ, त्यो के थियो खुँडा यस्तो बोकेर अब यो के भन्छ महिलालाई यस्तो गर्ने भन्दै आउनु भएको थियो, डम्मा हान्नु भएको थियो।
मलाई चाहिँ त्यो
नर्क समान समाजको विनाश हुनु जरुरी छ। And then the way he walks क्या, त्यो ल्यान्ड भइसकेपछि नर्मली जुन चाहिँ वक गर्नुहुन्छ त्यो चाहिँ अमेजिङ लाग्छ।
दाइको हातमा के पावर छ, मान्छे यत्तिकै उचालिरहनु भएको थियो तपाईँले।
त्यो लिटरली जुन चाहिँ एउटा फाइट सिक्वेन्स छ त्यसको एउटा पार्ट छ जुनमा लाइक हान्दै यसरी स्लाइड गर्नुभएको छ होइन, यस्तो जुन चाहिँ नि यस्तो पोजिसन हुन्छ नि निवाला, त्यो स्लाइड गरेर and then he started walking क्या। यति स्मुथ भएको छ, यति स्मुथ भएको छ। I was like कति ब्यालेन्स, म कतिचोटि क्लिक गरिरहेको हुन्थेँ, oh my god, oh my god भनेर।
तपाईँ सँगै अन्त हेर्नु भएको थियो त्यहाँ? तपाईँलाई चाहिँ एक्सन गर्नु मन लाग्यो कि लागेको थिएन त्यहाँ हेरिराख्दाखेरि चाहिँ म पनि यस्तो गर्छु भनेर?
डेफिनेटली या।
उता त्यो एक्सन हुँदाखेरि उसको रियाक्सन्सहरू यसो मैले हेरिरहन्थेँ क्या, ऊ सिनेमाको नायिका जस्तो लाग्दैन थियो क्या, सुटिङ हेर्न आएको जस्तो क्या, पहिलोचोटि सुटिङ देखाएको जस्तो खुसी। अनि मैले यसो जिम गर्दाखेरि पनि म can I take picture हुन्छ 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 Yeah sure sure होइन।
हो, मैले सोधेँ भने can I take a video?
अनि त्यो अलिकति ओपन बडी थियो नि त, उसले त्यो फोटो सोटो लिइरहन्थ्यो क्या, बनाइरहन्थ्यो यसो यसो गरेर।
त्यो ओपन बडी भनेर होइन है,
मलाई
सर्टलेसलाई देख्दा होला भनेर
त्यही त, त्यो भएर होइन।
सिनेमा होइन, उसले चाहिँ नि प्रायः जस्तो त्यो बनाउँछ, अरू चिजमा पनि बनाइरहन्छ होइन।
चाहिँ।
तर त्यहाँनिर चाहिँ अब किनभने मैले त्यो क्लाइमेक्सको फोटोजहरू आउट नहोस् त्यो भनेर सोचिरहेको थिएँ कि, किनभने त्यो बडी ओपन थियो होइन, त्यसले गर्दाखेरि अब त्यही भएर उसले सोधेको म यो लिउँ बनाउन सक्छु, हुन्छ बनाऊ।
या, अनि एउटा लाइक अब सर्टलेस हुनुहुन्छ, सो एउटा प्राइभेसीको पनि कुरा हुन्छ होइन, बिट सिनको लागि हो, but still there is a privacy. So त्यो चाहिँ हो। या मलाई चाहिँ कस्तो भयो भने पहिल्यैदेखि म मेकिङहरू चाहिँ भिडियोजहरू हेरिरहन्थेँ, तर कमेडी भिडियोजहरू बढी हेर्थेँ होइन, त्यो सबै मात्रै हेर्न पाएँ actually. So making when it was about action त्यो फर्स्ट टाइम थियो, त्यही भएर म चाहिँ त्यत्तिकै थिएँ क्या। अनि जुन चाहिँ भन्नुहुँदै थियो नि कि ओके खालि सुटिङ हेर्न आएको जस्तै, त्यही नै मलाई त्यही नै फिल भइरहेको थियो, oh my god, video video video.
वा भइरहन्थ्यो, दङ्ग हेरेर बसिरहनु भएको थियो।
त जो सोधिरहेको थियो अघि कि त्यो ज्यान कस्तो लाग्यो भनेर होइन, छ अलिकति जति मेहनत गरिएको थियो त्यो अनुरूपले त्यो एक्सनको पार्टले चाहिँ नि त्यो ज्यानले एकदम सपोर्ट गरेको छ, राम्रो देखिएको छ। तर अझै अझै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ फेरि, अझै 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 पुगेन, वर्कआउटको लेभल अझ चाहिन्थ्यो कि भन्ने चाहिँ अझै हो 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 त्यो चाहिँ
त्यो सिक्स प्याक अझै अझै टक्क होइन, तर राम्रो थियो दाइ, एकदमै राम्रो थियो। उहाँ त दङ्ग हुनुहुन्थ्यो भने चाहिँ कतिजना दङ्ग हुनुहुन्थ्यो होला आफ्नै फिल्मको हेरेर।
उहाँ त बाब्रे त्यो कुद्या कुदे क्या, घरि उता घरि यता सिनेमा।
एक दुईवटा सिन अब जस्तो जुन चाहिँ सुट भइरहेछ, फेरि म मोनिटरमा पनि गएर हेर्ने होइन कसरी आइरहेछ भनेर। सो खालि उहाँको एन्ट्रीमा ओन्ली फुट स्टेप्स पनि देखाएको छ नि, एन्ड then त्यो blow wind blow, I was like wow, what is like face जरुरी छैन, म त सिटी बज्छ सिटी बज्छ भनेर भनिरहेको हुन्थेँ।
खायो खायो भने।
त्यो त अब हाम्रो के भन्छ
म आफै फ्यान भइसकेको थिएँ क्या त्यो।
हाम्रो श्री भाइ होइन, उहाँले एक्सनको जुन Design गर्नुभएको थियो सर्टहरू एकदमै राम्रो गर्नुभएको थियो र सबै टेक्निसियनहरूले त्यतिकै राम्रो काम गरे।
Oh wow.
ओके, सो एक्सन एकदम दमदार छ, त्यो हामीले ट्रेलरमा पनि देख्न सक्छौँ, केही अंश मात्र छ होइन। सो ट्रेलरमा चाहिँ सो पिक्चर त अभि
अँ अँ
Yeah.
बाँकी है भन्ने छँदैछ।
अँ।
माघ 24 गते हामीले नबिर्स्यौँ, माघ 24 गते त छँदैछ।